दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिन गएपछि के के भने त केपी शर्मा ओली विरुद्ध, यसबारे महत्त्वपूर्ण जानकारी। के केपी शर्मा ओली पक्राउ पर्दैछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिलेपछि कुन कुन नेताको भयो त भागाभाग, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले उज्यालो नेपाल पार्टीलाई 15% सीमा सीमित गर्न खोजेपछि सहमति भाँडिएको कसको आरोप? बालेन समूह समानुपातिक सूची बनाउँदै 40 जनाको नाम सिफारिस गर्ने, यसबारे पनि विशेष रिपोर्ट। निर्वाचन नजिकैसँगै दलहरू धमाधम एकता गर्दै कुन कुन दल एकीकरण हुँदैछन् त यसबारे पनि विशेष रिपोर्ट। उपसभामुख इन्दिरा राणा मगरले भनिन्, गाडी बुझाएको हो, राजीनामा दिएको होइन। युवालाई प्रचण्डको आग्रह, शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकास दिनु पर्दछ। रासपा र बालेन मिल्नुलाई अन्यथा लिनु नहुने नेपाली नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा पुगे जेनजी अगुवा सुदन गुरुङ। रविबार पनि निकै ठुलो खबर। जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगेका रमेश लेखकको एकाएक के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली गरम देउबा नरम, प्रचण्डको दुईतर्फी तिर, जेनजी ह्याप्पी। रवि लामिछाने र बालेन मिलेपछि स्थिति के छ त? सरकार जेनजीबीच सम्झौता विरुद्धको रिटमा आज सुनवाई हुने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो समूहबाट समानुपातिक उम्मेद्वारहरूको बन्द सूची तयार गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा सिफारिस गर्नुपर्ने समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बनाउन शाहले तयारी गरेका हुन्। रासपासँग सहमति गरे अनुसार निर्वाचन आयोगमा बुझाउनु पर्ने 110 जनाको बन्द सूची मध्ये बालेन्द्र शाहको भागमा 40 जना परेका छन्। आयोगको आधिकारिक सफ्टवेयर र एक्सेस सिस्ट प्रयोग गरेर क्लस्टरहरूको व्यवस्थापन गरिँदैछ। निर्वाचन कानुन अनुसार समानुपातिक प्रणालीमा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र खास अर्यको निश्चित प्रतिशत र क्रम मिलाउनु पर्ने हुन्छ। उम्मेदवारीहरूको सूचीमा कसलाई कहाँ कहाँ राख्ने भन्ने विषयमा बालेन समूहभित्र अहिले छलफल चलिरहेको छ। सोमबार साँझसम्म बालेन समूहले आफ्नो भागमा परेको 40 जनाको नाम सिफारिस गर्ने बताइएको छ। बालेन समूहका एक नेताका अनुसार बालेन आफै विभिन्न क्लस्टरहरूका प्रभावशाली र योग्य व्यक्तिहरूसँग प्रत्यक्ष संवादमा रहेका छन्। बालेनको टोलीले अन्य नयाँ राजनीतिक शक्तिहरूको गतिविधिलाई पनि नजिकबाट निहालिरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइरहेको आन्तरिक भोटिङ र उनीहरूको उम्मेद्वार छनौट प्रक्रियालाई ध्यानमा राख्दै बालेनले आफ्नो रणनीति तय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरले गाडी बुझाएको राजीनामा दिएको होइन भनेका छन्। उपसभामुख इन्दिरा राणा मगरले आफूले राजीनामा नदिएको स्पष्ट पारेका छन्। विभिन्न सञ्चार माध्यममा उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएको भन्ने समाचार प्रकाशित भएपछि उनले त्यसको खण्डन गर्दै सरकारी सेवा सुविधा नलिने निर्णय मात्रै गरेको बताएकी छन्। उपसभामुख राणा मगरले प्रतिनिधि सभा सञ्चालनमा नरहेको अवस्थामा सरकारी सुविधा लिन उपयुक्त नठानेर आफूले सरकारी गाडी मात्रै बुझाएको बताएका छन्। मैले गाडी बुझाएको हो तर राजीनामा बुझाएको छैन, उनले भनिन्। समानुपातिक तर्फको मनोनयन दर्ता सुरु भएकाले आइतबार गाडी बुझाए। सांसद चलेको छैन, त्यत्तिकै किन सरकारी सुविधा लिने भनेर गाडी बुझाएको उनले बताएका छन्। आफूले गाडी बुझाएको विषयलाई लिएर राजनीतिमा राजीनामा भएको भनी समाचार लेखिएको प्रति उनले आपत्ति जनाए। गोरखापत्रकै अनलाइनहरूले राजीनामा दियो भनेर लेखे, आफ्नै देशका सञ्चार माध्यमले यस्तो लेख्दा मलाई लाज लागिसक्यो। उनले भनिन्, उपसभामुख राणा मगरले सरकारले गर्न नसकेको काम आफूले गर्दा पनि त्यसलाई तमासा बनाउने प्रयास भइरहेको आरोप लगाए। जनतालाई राम्रो सन्देश दिनका लागि गाडी बुझाएको भए पनि आफूले सुरुवातीमा पदभार ग्रहण गरेकै बेला प्रयोग गरिरहेको जस्तै अवस्थामा गाडी फिर्ता गर्न दबाब दिएको उनले बताएका छन्। उनले भनिन्, जसको घर नै यहाँ छैन, केही गर्दा त्याग नै गरेको हुँ, तर मैले सरकारले गर्न नसकेको काम गरेको छु। बच्चाहरूका लागि नेपालभरि बस्ने घर बनाएको छु, स्कुल बनाइदिएको छु, यत्रो स्कुलहरू चलाइदिएको छु। सरकारले नगरेको काम मैले गरेको छु, तर पनि मलाई तमासा बनाउने काम भयो। कस्तो देश होला? मलाई पीडा भएको छ, तर पीडा पुग्दैन, तर जति मलाई पीडा दिन्छ उत्तिकै चट्टान बनेर उभिने उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय जेनजी अगुवा सुदन गुरुङ पुगेका छन्। दर्शकबिन, जेनजी अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय पुगेका छन्। पार्टी कार्यालय पुगेका गुरुङले रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भेट गरेका छन्। करिब 30 मिनट डाक्टर वाग्लेसँग छलफल सुदन गुरुङले गरेर बाहिरिएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, उनीहरूले के कुरा गरे भन्ने दर्शक महानुभावहरू त्यो कुरा बाहिरिएको छैन। दर्शक महानुभावहरू, अन्तत रवि र बालेनलाई मिलाउन सफल सुदन गुरुङ यति बेला दर्शक महानुभावहरू नेपाली जनताहरूको र नेपाललाई अप्ठ्यारो परेका बेला उनले देशलाई निकासा दिएका थिए। यता पनि दर्शक महानुभावहरू, नेकपा एमालेका नेता समेत रहेका योगेश कुमार भट्टराईले रासपा र बालेन मिल्नुलाई अन्यथा लिनु नहुने बताएका छन्। दर्शक महानुभावहरू, एमाले उपमहासचिव समेत रहेका योगेश कुमार भट्टराईले रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको एकतालाई अन्यथा लिन नहुने बताएका छन्। एक न्युज एजेन्सीसँगको कुराकानीका क्रममा उनले एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने समेत बताएका छन्। लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिल्ने र विभाजन हुने कुरालाई अनौठो मान्नु नहुने उनको भनाइ छ। आगामी निर्वाचनलाई लक्षित गरेर रासपा र प्रमुख शाहले पनि एकताको घोषणा गरेको उनले बताएका छन्। लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी र स्वच्छ बनाउन दर्शक महानुभावहरू खण्डित भएको संवैधानिक प्रक्रियालाई सही बाटोमा ल्याउन र स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई अगाडि बढाउन राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्नेमा उनको जोड रहेको छ। दर्शकबिन, यसैबीच यता युवालाई प्रचण्डले आग्रह गर्दै शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकास दिन आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामुदायिक क्याम्पसहरूको शिक्षाको गुणस्तर वृद्धि गर्नु चुनौतीपूर्ण भए पनि अनिवार्य रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच संयोजक प्रचण्डले हालै देखिएको जेनजी आन्दोलनको उल्लेख गर्दै युवा पुस्ताको सक्रियता सहभागिताले देशको शासन प्रणाली र समग्र परिस्थितिबारे नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलित हुन चाहेको स्पष्ट भएको बताएका छन्। नयाँ पुस्ता राजनीतिप्रति रुचि राख्दैन भन्ने भ्रम थियो, तर जेनजी आन्दोलनले त्यो गलत साबित गरिदिएको छ। नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलित हुन चाहेको अध्यक्ष प्रचण्डको भनाइरहेको छ। त्यसैले युवाहरूको बोली सुन्नुपर्ने प्रचण्डको टिप्पणी रहेको छ। दर्शक महानुभाव, यसैबीच यता जाँचबुझ आयोगमा बयान दिनको लागि रमेश लेखक सिंहदरबार पुगेका छन्। दर्शक महानुभावहरू, उनलाई हत्या गरेको आरोप लागेको छ। धेरै जेनजीहरूको हत्या गरेको भन्ने आरोप उनलाई र केपी शर्मा ओलीलाई लागेको छ। आजको दर्शक महानुभावहरू बयानले फैसला गर्नेछ कि केपी शर्मा ओली र दर्शक महानुभावहरू रमेश लेखक कति अपराधी हुन्। तत्कालीन गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक जेनजी घटना छानबिन तथा जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगेका छन्। लेखकलाई आयोगले भदौ 23 र 24 मा भएका घटना र तत्कालीन सरकारबाट भए गरेका कारबाहीबारे बयानका लागि पत्रोच्चार गरेको थियो। यसैबीच आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि स्थानहतसँगै विदेश जान लगाएको रोक पनि कायमै रहेको छ। यसअघि तत्कालीन सुरक्षा निकायका प्रमुख मुख्य सचिव लगायतसँग आयोगले बयान लिइसकेको छ। यसअघि दर्शक महानुभावहरू प्रधान सेनापतिले केपी शर्मा ओलीतर्फ औँला सोझाएपछि उनी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गरी छानबिन प्रतिवेदन पेश गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा सरकारले आयोग गठन गरेको छ। दर्शक महानुभावहरू, आफूलाई गोली हाने पनि जे गरे तापनि कुनै पनि हालतमा आयोगमा बयान दिन नजाने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू सरकारलाई चुनौती दिइसकेका छन्। तर यता प्रधान सेनापति सेनाको तर्फबाट दर्शक महानुभावहरू यति ठुलो दर्शक महानुभावहरू केपी शर्मा ओलीतर्फ औँला सोझाएपछि र अब बयान दिनु बाध्य हुनेछन्। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउवा अझै नसुध्रिएको भन्दै चर्को आलोचना भएको छ। लुम्बिनीबाट काङ्ग्रेस उम्मेद्वार सिफारिस रहेका भएका छन् भने अधिकांश पुरानै अनुहारकै अदालतमा मुद्दा झेल्दै गरेका नेताहरू देखिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ नयाँ अनुहारलाई मौका दिने भनिरहेको भए तापनि प्रत्यक्षतर्फ सिफारिस भएकाहरू अधिकांश पुराना छन्। केही निर्वाचन क्षेत्रमा पार्टीले जारी गरेको मापदण्ड विपरीत समेतका उम्मेद्वार सिफारिस भएका छन्। विभिन्न मुद्दा मामिलामा परेका नेतालाई समेत क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिले उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी सम्बन्धी दर्शक महानुभावहरू मुद्दा झेलिरहेका छन्। यद्यपि मुद्दा विचाराधीन रहेको समयमा उम्मेद्वार हुन कानुनी रोक नभए पनि उनी उम्मेद्वार बनेको खण्डमा अन्य दलले यसलाई नै चुनावी मुद्दा बनाउन सक्ने भन्दै काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, नवलपरासी क्षेत्र नम्बर 2बाट पनि त्यस्तै स्थिति रहेको छ।